मैले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। 2083 साल साउन महिना विशेष गरेर अत्यन्तै दुर्लभ महिना शिवको महिना रहेको थियो भने भाद्र 1 गतेबाट श्री सूर्यनारायणले राशि परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ सिंह राशिमा, जसका कारणले गर्दा यही दिन नागपञ्चमी रहेका छन्। आज मैले महापद्म नामको कालसर्प योग परेको छ भने यसको विधि विधानहरू, स्वस्ति शान्ति कसरी गर्ने, यसले कस्तो असर मानव जीवनमा पार्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। सदा 33 कोटी देवताहरू कुलपितृहरूले रक्षा गरून्। चिना टिप्पण कुण्डली देखाउन, बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा तपाईहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्झन सक्नुहुन्छ। र आज महापद्म नामको कालसर्प योग के हो, यसले कस्तो असर गर्छ भन्ने विषयलाई लिएर आएको छु। यसैको ग्रह दशा अन्तर्दशा चलेको छ भने यसले अझै असर गर्न सक्छ। र यही नागपञ्चमी भाद्र 1 गते हामी भव्य रूपमा कालसर्प योगको पूजा गराउँदैछौँ। देश विदेशमा रहनुहुनेले अनलाइन बुकिङ गराउन सक्नुहुनेछ वाट्सएप भाइबरमा, र यसै गरी विशेष गरेर डाइरेक्ट नम्बरमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ नेपालभित्र हुनुहुन्छ भने। र हामी पोखरा लेक साइडमा भव्य रूपमा यो कालसर्प योगको पूजाहरू गराउनेछौँ। र आज महापद्म नामको कालसर्प योग पहिला कुण्डली हेरेर हजुरको कुन कालसर्प योग बनेको छ, कुण्डलीमा 12वटा कालसर्प योग हुन्छन्, कुनै सबै कालसर्प योगले हानि गर्छ असर गर्छ भन्ने हुँदैन। र आज मैले महापद्म नामको कालसर्प योग कहिले बन्छ भन्दा यो विशेष गरेर राहु षष्ठम स्थानमा, केतु 12औं स्थानमा बसेर राहु र केतुको बीचमा सबै ग्रहहरू पर्दा महापद्म नामको कालसर्प योग उत्पन्न हुन्छ। षष्ठौं भाव रोग ऋण शत्रु प्रतिस्पर्धा सेवा भावसँग सम्बन्धित हो भने 12औं भाव खर्च, विदेश, त्याग, अस्पताल, निद्रा र धार्मिकता सम्बन्धित मानिन्छ भने महापद्म कालसर्प योगका 50वटा महत्त्वपूर्ण कुराहरू मैले हजुरको बीचमा लिएर आएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। बारम्बार स्वास्थ्यमा समस्या देखिनु, दीर्घकालीन रोगले सताउनु भनेका यी महापद्म कालका कालसर्प योगका कारण हुन्। पाचन क्रिया प्राणी कमजोर हुँदै जानु, आँखाको रोग लाग्नु, आँखाको समस्या हुनु, निद्रा नपर्नु, निद्राको समस्या रहनु, यो महापद्म नामको कालसर्प योगका कारणले ती समस्याहरू हुन्छन्। तनावको कारण, डिप्रेसनको कारण, माइग्रेनको कारण यदि सूर्य मङ्गलसँग बसेर गएको छ भने रगत इन्फेक्सन, छाला इन्फेक्सनहरू, भूत प्रेत बाधाहरू, अनेक प्रकारको शरीर कम्पन ऐठनका कारणहरू, रोग निको नहुनु, मामूली पक्ष हानिकारक गर्नु, धनमा खर्च भइराख्नु, यी सबै पद्म नामका महापद्म नामका कालसर्प योगका कारणहरू यस्ता बन्छन्। आर्थिक रूपमा बोझ बढ्ने, ऋण बढ्ने, ऋण चुक्ता हुन गाह्रो हुने, यो महापद्म नामको कालसर्प योगका कारणले यस्तो अवस्थाहरू आउँछ। कमाइभन्दा बढी खर्च गराउँछ। त्यसका कारणले यसको समयमै कालसर्प योगको स्वस्ति शान्ति अनिवार्य गर्नुपर्छ। बचत टिकाउ कठिन हुन सक्ने सम्भावना, गलत लगानीबाट घाटा बेहोर्नुपर्ने स्थिति हुन्छ र त्यसका कारणले व्यापार व्यवसायमा आर्थिक हानि, उतार चढावहरू धेरै आउन सक्छन्। अरूलाई सहयोग गर्दा आफै आर्थिक समस्यामा पर्न सकिने योगहरू हुन्छन्। आकस्मिक खर्च बढ्न सक्छ, ऋणहरू बढ्न सक्छ, ऋण चुक्ता गर्न कठिन हुन्छ। वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी, झुटा आरोपहरू र शत्रुहरू पाइला पाइलामा रहने गर्छन्। जागिर प्रतिस्पर्धामा धेरै हुन सक्छ, काममा प्रतिस्पर्धा हुन सक्छ, कार्यालयमा, अफिसमा, कम्पनीमा कुनै पनि काममा अनेक प्रकारको अवरोधहरू, बाधाहरू, विरोधीहरू बढ्न सक्छन् र पदोन्नति ढिलो हुन सक्छ। व्यापार व्यवसायमा अवरोधहरू आउन सक्छन्, व्यापार व्यवसायमा अवरोधहरू आउन सक्छ, सहकर्मीसँग मतभेद हुन सक्छ, मेहनतको फल, मेहनत अनुसार फल ढिलो आउन सक्छ। त्यसका कारणले अनेक प्रकारका समस्याहरू हुन्छन्। मानसिक तनाव बढ्ने, निराशता बढ्ने, चिन्ता बढ्ने, डर बढ्ने, एक्लोपनको महसुस हुने, भविष्यपछि असुरक्षितताको भावना हुन सक्ने, आत्मविश्वास घट्ने, अनेक प्रकारको त्यो समस्याहरू एकपछि अर्को एकपछि अर्को त्यो अवरोधहरू रहन सक्छन्। परिवारमा हेर्ने हो भने आमाको स्वास्थ्य चिन्ता, बाधा, अवरोध, मामाली पक्षमा हानिकार, मामा घरमा सहयोग नपाउनु, मतभेद हुनु, मामा घरमा असर गर्नु, यो सबै महापद्म नाम कालसर्प योगको प्रभाव हो। र परिवारमा आर्थिक तनाव ल्याउनु यो पनि महापद्म नामको कालसर्प योगका कारणले यस्तो हुन्छ। दाम्पत्य जीवनमा खर्चको कारण बन्छ, वाद विवादको सम्भावना बन्छ, जेल कोर्ट कचहरी पुलिससम्म पुग्नुपर्ने हुन्छ, झुटा आरोप मुद्दा मामिलाहरू लाग्ने गर्छन्, परिवारमा सदस्यसँग दूरी बढ्न सक्छ यो महापद्म नामको कालसर्प योगका कारणले।
यसै गरी सामाजिक पक्षमा गरेका व्यक्तिबाट धोका हुन्छ, सामाजिक क्षेत्रमा धोका हुन्छ। त्यसका कारणले शत्रुहरू सक्रिय हुन सक्छन्, आलोचना सहनुपर्ने हुन्छ र प्रतिष्ठामा उतार चढावहरू आउन सक्छ। त्यसका कारणले यो महापद्म नामको कालसर्प योगको अवश्य नै समयमै तपाईहरूले हामीलाई बुक गरेर बुकिङ गर्न सक्नुहुन्छ। अहिले 100 वर्ष यताकै महादुर्लभ योग यस नागपञ्चमीमा परेका छन्। बानी बेरा दुर्व्यसन आकर्षण बढ्न सक्छ, जुवा सट्टा जोखिमपूर्णता कार्यहरूमा झुकाव हुन सक्छ, आवेगमा निर्णय गर्ने बानीले हानि हुन सक्छ, गलत सङ्गतका कारणले अत्याधिक असर गर्न सक्छ। त्यसका कारणले गर्दाखेरि यो हरेक क्षेत्रमा यो महापद्म नामको कालसर्पयोग एकदमै खतरनाक हुन्छ। त्यसका कारणले गर्नुहोला। र विदेश यात्रामा, विदेशमा बसोबासमा कठिनाइ हुन्छ, विदेशमा समस्या हुन्छ, विदेशमा त्यति टिक्न सक्दैन, विदेश गएर स्वदेश फर्कनुपर्ने स्थिति, अस्पताल, कानुनी खर्च, लामो दूरीमा यात्रा, अवरोध, रोग, बिमार, धन सम्पत्ति चोरी, हानि, यी सबै कारणहरू महापद्म नामका कालसर्प योगका कारणले विशेष गरेर हुने गर्दछन्। र धर्मको क्षेत्रमा कठिनाई, धर्म परिवर्तन, आध्यात्मिक क्षेत्रमा रुचि, केही एकान्तमा जीवन मन पर्ने, एक्लो बस्न मन पराउने, ती खाले पनि समस्याहरू हुन्छन्। गुप्त शत्रुहरूबाट भय हुन सक्छ, कानुनी वाद विवादहरू बढिरहन सक्छन्, योजनाहरू ढिलो हुन सक्छन्। यो सबै महापद्म नामका कालसर्प योगका कारणले हो। बुढौलीमा स्वास्थ्य सम्बन्धी ठुलो समस्या देखिन सक्छ र परम्परागत उल्लेखता यो अत्यन्त रहन्छ र यसले मानिसलाई थकान, आलस्य, निर्णय क्षमता कमजोर बनाउन सक्छ। यस्तो महापद्म नामको कालसर्पयोगले जीवनमा सफलता पाए पनि स्वास्थ्य, मानसिक शान्ति कायम राख्न विशेष अवसर प्रयास गर्नुपर्ने अत्याधिक तनावको स्थिति हुन्छ। र यसै गरी परम्परागत उपाय भगवान श्री गणेशको पूजा नियमित रूपमा गर्ने, ओम गम गणपतये नमः मन्त्रको जप गर्ने, महामृत्युञ्जय मन्त्र जप गर्ने, भगवान शिवको पूजा र यसै गरी रुद्र अभिषेक गर्ने, अनि त्यसपछि ओम नमः शिवाय मन्त्रको जप गर्ने, राहु केतु योग्य आचार्यको सल्लाह सुझाव अनुसारको जप गरेर यसको स्वस्ति शान्तिहरू गर्ने, नागपञ्चमीको दिनमा श्रद्धापूर्वक नागदेवताको पूजा गर्ने, जीवित सर्पलाई नसमात्ने र शनिबारको दिनमा शुद्ध भोजन गर्ने र यसै गरी कामदार कर्मचारीहरूलाई सेवा दान गर्ने, पिपलको रुखको विशेष गरेर सम्मान गरेर परम्परागत त्यसको परिक्रमा गरेर दियो बाल्ने, दिनदुखीहरू बिरामीलाई आवश्यकता परेकोलाई सहयोग गर्ने र जुवा तास सट्टापट्टा आदि स्त्रीबाट टाढा रहने, श्रीकृष्ण श्रीरामको भक्ति गर्ने, सुन्दरकाण्ड, हनुमान, रुद्र अध्यायको पाठहरू गर्ने परम्परा गर्दा पितृ श्राद्ध र यसै गरी धार्मिक कर्तव्यहरू श्रद्धापूर्वक गर्नाले यसले चाहिँ तपाईँका पुरोहितबाट सल्लाह अनुसार लिएर गर्दा र यसै गरी आवश्यकता परेका खण्डमा जन्मकुण्डलीको राम्रोसँग देखाएर तपाईँले यो आचार्यबाट राहु केतुको स्वस्ति शान्ति, कालसर्पयोगको स्वस्ति शान्ति जीवनमा अवश्य गराउनुहोला। यसले ठुलो प्रभाव पार्छ र यसका केही सकारात्मक पक्ष भनेका शत्रुमाथि विजय, प्रतिस्पर्धामा सफलता, साहस र धैर्य, दीर्घकालीन सङ्घर्ष र मान प्रतिष्ठा, सेवा परोपकार र धार्मिक चेतना वृद्धि हुने र कठिन परिस्थितिबाट उठ्ने क्षमता। यदि यो कालसर्प योगमा यस्ता राहु केतु बलिया भएर शुभ ग्रहसँग बसेका छन् भने राम्रो हुन्छ। जीवनमा अशुभै हुन्छ भन्ने हुँदैन, किनकि गुरु चन्द्र शुक्र यदि राजयोग बनाएर बसेका छन् भने सम्पूर्ण कुण्डलीमा त्यस्तो अवस्थामा चाहिँ एउटा राम्रो पनि हुन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। ओम नमः शिवाय। हर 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 महादेव। दुःख हर, कष्ट हर, सङ्कट हर।